वृद्ध बाजे सपत बहादुर राई, जसलाई हामी आखिरी विदाई गर्नको लागि विभिन्न ठाउँबाट एकत्रित भएका छौँ। अनि उहाँले एउटा जीवनमा असल लडाइँ लडेर अनि आफ्नो विश्वासको दौडलाई पुरा गरेर अनि उहाँले पाउनुभएको त्यो अनन्त जीवनलाई अन्तिमसम्म पक्रिराखेर उहाँले आफ्नो यो दौडलाई पुरा गर्नुभएको छ। यसै कारण अब हामी यहाँलाई यो आखिरी विदाई गर्दै गर्दा अब हामी उहाँको जीवन गवाईको सम्बन्धमा त सुनिहाल्यौँ। उहाँ शरीरमा 2086 सालमा जन्मिनु भएको रहेछ। अनि उहाँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको, अर्थात् उहाँले नयाँ जन्म पाउनुभएको चाहिँ यो 2045 सालमा रहेछ। 31 वर्षको उहाँको आत्मिक उमेर पनि भएको रहेछ। यसै कारण आज उहाँलाई परमेश्वरले यो आदर दिनुभयो र हामी विभिन्न ठाउँबाट उहाँलाई आखिरी विदाई गर्नको लागि भेला भएका छौँ। अनि मलाई पनि उहाँलाई विदाई गर्नको निम्ति आज निकै टाढोबाट यात्रा गरेर प्रभुले ल्याउनु भयो। हिजो अस्तिको दिन बेलुकी हामीले खबर पायौँ हाम्रो बाजेको यो उहाँको मृत्युको विषयमा, अर्थात् उहाँ प्रभुमा सुत्नुभयो भन्ने कुरा चाहिँ। अनि त्यतिखेर चाहिँ म चाहिँ यो म्याग्दी जिल्लाको निकै उपल्लो क्षेत्रमा थिएँ। अनि त्यहाँबाट हामी हिजो बिहान 5:30 बजी यात्रा गरेर आज बिहान करिबन 1:30 बजी यहाँ आइपुग्यौँ। त यो आज उहाँलाई किन यो अन्तिम विदाई गर्नका लागि हामी यसरी चारतर्फबाट आएका छौँ, होइन? किनभने हरेक मान्छेको जीवनमा मृत्यु स्वाभाविक रूपमा आउँछ। सबै मान्छेले एक दिन यो मृत्युलाई भोग्नुपर्छ। अनि मृत्यु सबै मान्छेको भाग हो। यहाँनिर उपदेशको किताब 8 अध्यायको 8 पद कसैले पढिदिन सक्नुहुन्छ। यहाँ लेखिएको छ कि हामीले कसैले पनि हाम्रो आत्मालाई रोकेर राख्ने हामीमा अधिकार छैन। जसले त्यो आत्मा दिनुभयो अनि त्यो एक दिन उहाँले फिर्ता लगेर जानुहुन्छ। पढिदिनुहोस्।
आत्मालाई रोकेर राख्नका निम्ति
आत्मालाई रोकेर राख्नको निम्ति,
आत्मामाथि अधिकार भएको कुनै मानिस छैन,
अर्थात् आफ्नो आत्मामाथि अधिकार भएको यो संसारमा कुनै मान्छे छैन।
न त मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ,
न त यो मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ,
न त लडाईँमा छुट्टी पाइन्छ,
न त एउटा सिपाहीले लडाईँ पर्दै गर्दा छुट्टी पाउँछ,
अनि दुष्टता गर्नेहरूलाई दुष्टताले छुटाउने छैन।
अनि दुष्टता गर्नेहरूलाई दुष्टताले छुटाउँदैन। अर्थात् यो मृत्युमा चाहिँ हाम्रो अधिकार छैन। पृथ्वीमा मान्छेले हरेक चिजमा अधिकार जमाउन सक्छ, तर आफ्नै जीवनको सवालमा उसको कुनै पनि अधिकार छैन। तपाईँ र मेरो म आफैमा हाम्रो के अधिकार? हामी अरू धेरैलाई अधिकार लदाउँछौँ, हामी धेरैलाई अधिकार गर्छौँ, तर तपाईँ र म आफैमाथि हाम्रो अधिकार केही पनि छैन। यसकारण आत्मालाई रोकेर राख्ने यो संसारमा कुनै पनि महामानवको आज अधिकारभित्र पर्दैन। यसकारण सबैजनाले यो संसारमा एक दिन यो मृत्युलाई चाहिँ हामीले लिएर जानुपर्छ है। सबैले मान्छेले मृत्यु चाहिँ हाम्रो जीवनमा आउने एउटा भाग हो भन्छ है। कि आज हामी यहाँ उहाँको मलामी आएका छौँ अनि हामी जीवित छौँ भनिरहेका छौँ, तर यहाँ भन्छ जीवित मान्छेले यो मनमा राखोस् कि मृत्यु चाहिँ सबैको भाग हो। उपदेशको किताबमा पनि पढिदिनुहोस्। यहाँनिर भन्छ कि 7 अध्याय 1 पद पढ्नुहोस् त।
सुराम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ कसैको दिन जन्मदिन भन्दा असल हो।
Hello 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 hello. अच्छा, अब यहाँ थोरै सानो भोल्युम सानो। Hello hello. त यहाँनिर हामीले यो कुराहरू याद गरिरहेका छौँ कि मान्छे जीवनमा मृत्यु आउँछ अनि यो मृत्यु चाहिँ हाम्रो अधिकारको कुरा छैन। एक दिन समय आउँदो रहेछ कि हामी सबैजनाले यो मृत्युलाई चाहिँ एक दिन लिएर जानुपर्छ। कुनै पनि मान्छेको हातमा यो अधिकार छैन मृत्युमाथि चाहिँ। त्यसकारण हाम्रो आफ्नो आत्मालाई रोकेर राख्ने हाम्रो अधिकार छैन। अब हामीले यो मृत्युलाई चाहिँ कसरी बुझेका छौँ? मृत्यु के हो? किन हामी मर्छौँ? सबै संसारमा मान्छे आएर मर्छन्, राजा महाराजादेखि लिएर है जोगी सन्यासी अर्थात् विद्वान महात्मादेखि लिएर एउटा मूर्ख, सबैजनाको संसारमा मृत्यु हुन्छ।
छैन।
मृत्युमा कुनै पनि मान्छे नजाने यस पृथ्वीमा छैन। मृत्युलाई नदेख्ने संसारमा कुनै पनि मान्छे छैन। सबैले मृत्युलाई एक दिन आज भोग्नै पर्छ, मृत्युमा जानै पर्छ। तर यो मृत्यु चाहिँ हामीले कसरी बुझिरहेका छौँ? यो मृत्यु चाहिँ के हो? यसकारण यहाँनिर हामीले भर्खरै पढ्यौँ कि मान्छेको आत्मामा कसैको अधिकार छैन। अब हामी यो मृत्युलाई चाहिँ अर्को भाषामा यसलाई बुझ्नु पर्दाखेरि चाहिँ यो मृत्यु चाहिँ हामी यसकारण स्वाभाविक रूपमा लिनुपर्छ। यसलाई अस्वाभाविक रूपमा हामीले मृत्युलाई लिनु हुँदैन।
अहिले यो भल्युम सानो,
के गर्नु?
हामी कतिपल्ट मृत्यु भएपछि हामी एकदम अतालिन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, रुन्छौँ।
जोडेको
तर यो मृत्युलाई हामीले यसकारण स्वाभाविक रूपमा लिनुपर्छ किनभने यो मृत्यु चाहिँ हाम्रो आत्मा र शरीरको सम्बन्ध विच्छेद मात्रै हो।
भल्युम अलिक सानो पार्नु कि धमाल गरेर
हाम्रो यहाँनिर वृद्ध बाजे शपथ बहादुर जो आज मृतक अवस्थामा हाम्रो अगाडि हुनुहुन्छ, तर अस्तिको दिनसम्म उहाँ जीवित हुनुहुन्थ्यो।
सानो पार्नु, सानो भल्युम।
उहाँलाई दुख्थ्यो, उहाँलाई पोल्थ्यो, उहाँले सब कुराको महसुस गर्नुहुन्थ्यो, अनुभव गर्नुहुन्थ्यो। तर त्यो महसुस गर्ने, अनुभव गर्ने त्यो चेतनशील प्राणी चाहिँ के थियो? आज त एउटा उहाँ निर्जीव वस्तुको रूपमा, एउटा ठोस पदार्थको रूपमा हाम्रो अगाडि यहाँनिर है लडिरहनु भएको छ। उहाँलाई बन्द बक्सामा राखिएको छ। उहाँले कुनै प्रतिक्रिया जनाउनु भएको छैन। उहाँलाई गर्मी भएको, उहाँलाई उकुस मुकुस भएको उहाँले केही पनि अनुभव गर्नु भएको छैन। त्यो अनुभव गर्ने चेतनशील प्राणी चाहिँ हाम्रो आत्मा हो। यसैले उहाँको शरीरबाट, यो देहबाट चाहिँ आत्माको विच्छेद भएको छ, अर्थात् यहाँको शरीरबाट आत्मा निस्किएको छ। अनि यहाँनिर भन्छ यो आत्मा चाहिँ उहाँले नै दिनुभयो अनि उहाँले नै लानुहुन्छ है। आउनुहोस् त, यो चाहिँ अयुबको किताबमा आउनुहोस्। यहाँनिर एकजना व्यक्तिले यो कुरा भन्नुभएको छ। अयुबको किताब 1 अध्यायको 21 पदमा यहाँनिर यस्तो लेखिएको छ, पढिदिनुहोस्।
अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ
अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ,
र नाङ्गै म त्यहाँ फर्केर जानेछु।
नाङ्गै म त्यहाँ फर्केर जान्छु।
परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो,
परम प्रभुले दिनुभयो, परम प्रभुले नै लैजानुभयो।
परमप्रभुको नाम धन्य होस्।
यहाँनिर दुईटा कुरा हामी देख्दछौँ। एउटा कुरा चाहिँ के भनेको छ भने, जसरी म आमाको गर्भबाट नाङ्गै रित्तै आएँ, अर्थात् जहाँबाट म यस पृथ्वी तलमा जुन चिजबाट यो मेरो देह, हाम्रो आमाको गर्भबाट चाहिँ हाम्रो देह जन्मियो, यो शरीर जन्मियो। अनि यो शरीरको सुरुवात चाहिँ ईश्वरले मान्छेलाई माटोको भूमिको माटोबाट चाहिँ उहाँले सुरु गर्नुभयो। अब यो हुनु त यो 21औं शताब्दीमा ईश्वरको कुरा गर्नु मान्छेलाई एउटा मूर्खता जस्तो लाग्छ। मान्छेले यस कुरालाई ठट्टा दिलाकी मजाकको रूपमा लिन्छ। तर कसैले यो संसारमा ईश्वर छैन भन्दैमा ईश्वर नहुने होइन। यो सारा ब्रह्माण्डका मालिक, सारा विश्वलाई बनाउनु हुने एकजना ईश्वर हुनुहुन्छ, जसले आकाश, पृथ्वी, तारा, नक्षत्र, यो सारा आकाश गङ्गालाई, पृथ्वीका हरेक जीवलाई जो सूक्ष्मभन्दा सूक्ष्म छ, अनि कति चाहिँ एकदमै है आज ठुला ठुला जीवहरू छ, समुद्रमा छ, पृथ्वीमा छ, है जलमा छ, अनि थलमा बस्ने बडे बडे है पशु प्राणी पन्छीदेखि लिएर यो सारा ब्रह्माण्ड, यो पृथ्वी एउटा सानो ग्रह हो। यो पृथ्वीभन्दा कयौँ गुणा बडे बडे ग्रहहरू संसारमा छन्। यो सारा चिजहरू आफै बनिएको छैन।
यसको निर्माता, यसको सृजनहार उही ईश्वर हुनुहुन्छ, जुन ईश्वरलाई हाम्रो आत्माले जब जब तपाईँ र मलाई सङ्कट र अप्ठ्यारो पर्छ त्यतिखेर त्यो आत्माले त्यो ईश्वरको खोजी गर्छ। यसैले मान्छेले ईश्वर छैन भन्ने एउटा पाटो छ, किनभने मान्छेलाई अभिव्यक्ति स्वतन्त्रता दिएको छ, मान्छेलाई इच्छामा उसकै अधिकार दिएको छ, मान्छेले आफ्नो इच्छा मुताबिक उसले कुरा गर्नु पाउँछन्। तर यो संसारमा यो सारा संसारलाई बनाउने ईश्वर हुनुहुन्छ। यसै कारण ईश्वरले सारा सारा संसार मात्र सृष्टि गर्नु भएन, तर यो सारा संसारमाथि बसोबास गर्न, यसलाई उपभोग गर्न, यसलाई है आज भोग चलन गर्नका लागि मानव जातिलाई पनि उहाँले सृष्टि गर्नुभयो। अनि पृथ्वीमा सबैभन्दा पहिलो मानव परमेश्वरले सृष्टि गर्नुहुँदा उहाँले यो बाहिरको जो बाहिर आवरण छ, यो शरीर छ जो हाम्रो देखिरहेका छौँ, यो चाहिँ उहाँले भूमिको माटोबाट बनाउनु भयो। उत्पत्तिको किताब 2 अध्याय, उत्पत्तिको किताब 2 अध्याय 8 पदमा पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले
अनि परमप्रभु परमेश्वरले,
पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो।
तपाईँले उत्पत्तिको किताब कति पढ्नुभयो? 2:7।
2:7 नै। अनि परमप्रभु परमेश्वरले मानिसलाई
अनि परमप्रभु परमेश्वरले मानिसलाई
जमिनको माटोबाट रच्नुभयो
जमिनको माटोबाट रच्नुभयो,
अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो
जीवनको सास फुकिदिनु भयो,
र मानिस जिउँदो प्राणी बने।
अनि मान्छे चाहिँ जीवित प्राणी बने। मानव जाति चाहिँ उहाँले जब सृष्टिमा सुरु गर्नुभयो, उहाँले सृष्टि गर्दा त्यो पहिलो मानव
सार्नु पऱ्यो यसलाई अगाडि के सँगै भयो।
जसलाई चाहिँ उहाँले भूमिको माटोबाट यो बाहिरको आवरण बनाउनु भयो। यसै कारण यो संसारमा हाम्रो यो बाहिरको जो पार्थिव देह छ, यो जो पार्थिव देह छ, यो देखिने बाहिरको यो आवरण खोल छ, यो शरीर छ, यो चाहिँ माटोबाट बनिएको हुनाले यसलाई उहाँले यो चाहिँ अन्तमा यो चाहिँ माटोमै जानुपर्छ है, यसलाई माटोमै मिलाउनु पर्छ है भनेर उहाँले त्यतिखेरै तय गर्नुभयो जब उहाँले सृष्टि गर्नुभयो। उत्पत्ति किताब 3 अध्याय 19 पदमा,
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी त्यसैबाट निकालिएका हौ।
तिमी माटोमा नफर्किन्जेल तिमी त्यसैबाट निकालिएका हौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, तिमी माटो हौ।
किनभने तिमी माटो हौ, तिमी माटैमा फर्किजानेछौ।
यो हाम्रो शरीरको निम्ति त्यतिखेर नै उहाँले यसको निम्ति एउटा व्यवस्था गर्नुभयो कि मान्छेको शरीर चाहिँ माटो हो अनि एक दिन यो चाहिँ माटोमा मिल्नुपर्छ। यसकारण तपाईँ र म कुनै पनि मान्छेको मृत्यु हुन्छ, त्यो मृत्युमा उहाँलाई आखिर हामी मट्टी दिन जान्छौँ।
के भएर गर्छ?
यो मट्टी दिने चलन, यो संस्कार कसले ल्यायो संसारमा? किन हामी मट्टी दिन्छौँ? हुन त हामी लगेर खोलामा जलाउँछौँ, जलाउनु जाँदा पनि हामी आखिर मट्टी दिन्छौँ। त्यतिखेर त आगो दिन्छ शरीरलाई, तर हामी सबैजनाले उसलाई मट्टी दिन्छौँ। किन? किनभने यो अघिबाट ईश्वरले मान्छेको निम्ति तय गरेको एउटा व्यवस्था थियो, नियम थियो। त्यसलाई आज पनि हामीले जानी अनजानी पालन गरिरहेका छौँ। कतिले जानेर गर्दैछ त्यस व्यवस्थाको पालन, कतिले अन्जानमा गरिरहेको छ। यसकारण हरेक मानवको यो शरीर छ, यो जो बाहिरको आवरण छ, यो चाहिँ माटोबाट बनिएको है एउटा है शरीर हो। अनि एक दिन समय आउँछ यो चाहिँ माटोमै एक दिन फर्केर जानुपर्छ। संसारमा मान्छेले धेरै चिजहरू हासिल गरेर उसले आफ्नो साथबाट केही पनि लान पाउँदैन। ऊ जसरी आमाको गर्भबाट नाङ्गै आयो, रित्तै आयो, खाली आयो, एक दिन ऊ खाली फर्केर जानुपर्छ। तपाईँ र मैले लगाएका लुगा पनि यो सिलाएको लाउनु हुँदैन, मलाई च्यातिदिन्छ। हामीले लगाएका गरगहनाहरू, हामीले लगाएका चुरा पोतेहरू, हामीले लगाएका घडीहरू, हामीले लगाएका सबै चिजहरू खोलिदिन्छ। अनि हामीले आखिरमा रित्तो शून्य खाली बनाएर शमशान घाटमा त्यसलाई जलाइन्छ या त गाडिन्छ, उसको अन्त्येष्टि गरिन्छ। अब यो शरीर चाहिँ माटोबाट बनिएको हुनाले यो चाहिँ माटोमा फर्किजान्छ। र हामी जतिजना यहाँनिर उहाँका शुभचिन्तक, आफन्त, नरनाता, छरछिमेकी, इष्टमित्रहरू यहाँ जतिजना भेला भएका छौँ, उहाँलाई हामी आखिरी माटो दिएर विदाई गर्छौँ। अनि यो संसारमा मान्छेले पाउने माटो एउटा 6 फिटको ठाउँ, अनि त्यसपछि तपाईँ र मेरो हातबाट एक एक मुठी माटो। संसारमा मान्छेले बहुत चिज कमाउँछ, धेरै धेरै बिघाका मालिकहरू हुनुहुन्छ यहाँ, बडे ठुला ठुला जमिनदारहरू हुनुहुन्छ यहाँ। तर याद गर्नुहोस्, तपाईँ र मैले पाउने भनेको 6 फिट हो। अझै त्यो पनि कतिको भाग्यमा मुनासिब छैन है। तपाईँ र मैले पाउने एक मुठी माटो हो। तर यो संसारमा मान्छे माटोको लागि कति साह्रो लड्छन्, कति साह्रो मरिमेट्छन्, आखिर उसले यो दुनियाँबाट केही पनि लाँदैन। यसकारण यहाँ भन्छ, जसरी म आमाको गर्भबाट नाङ्गै आएँ, म नाङ्गै फर्किन्छु। अनि परमप्रभुले नै दिनुभयो, उहाँले नै लानुभयो, उहाँकै नाम धन्यको होस्। अर्थात् यो माटो चाहिँ माटोबाट बनाइएको हुनाले यो चाहिँ माटोमै फर्केर जान्छ। तर उहाँले सृष्टि गर्नुहुँदा जुन माटोको शरीरभित्र उहाँले आत्मा या त जीवनको सास हामी भन्छौँ, आत्मा भन्छौँ, उहाँले फुकिदिनु भयो अनि त्यो आत्मा चाहिँ उहाँले नै त्यो चाहिँ फिर्ता लिनुहुन्छ। यसकारण हामीले अघि भर्खरै पढ्यौँ, कसैको पनि त्यो आत्मामाथि अधिकार छैन। तपाईँ र मेरो अधिकार छैन हाम्रो आत्मामा, जसको हो उसैको अधिकार छ। त्यो आत्मा चाहिँ ईश्वरको हो अनि त्यो आत्मामाथि चाहिँ ईश्वरको अधिकार छ। उहाँले जब चाहनुभयो, जुनै पनि समयमा उहाँले त्यो आत्मा हामीबाट फिर्ता लिनुहुन्छ है। यहाँनिर एउटा धनी मान्छेको दृष्टान्त बताइएको छ, अहिले त्यो हामी नपढिराखौँ। त्यो मान्छेले बहुत सारा सम्पत्ति कमाउँछ अनि उसले भन्छ, अब मैले यति धेरै सम्पत्ति कमाएको छु, ए प्राण त सुख चैन गर, मोज मस्ती गर, तेरो लागि बहुत समयसम्म पुग्ने धन कमाएको छु भनेर त्यो मान्छेले गर्व गर्छ आफ्नो धनमा। तर त्यो धनी मान्छेलाई परमेश्वरले भन्नुहुन्छ, ए मूर्ख, आज राति नै तेरो आत्मा मलाई फिर्ता चाहिएको छ है। त्यो मान्छे अवाक हुन्छ, अरे आज राति नै है यत्रो साह्रो सम्पत्ति कसले खाने? चिन्ता नगर, तेरो सम्पत्तिको हकदार पहिले तँले लेखेर राखेको छस् भन्छ होइन। तपाईँ र मैले ब्याङ्कमा पैसा जब राख्छौँ त्यसको हकदार पहिल्यै खोलेर राख, त्यहाँ लेख्नुपर्छ, म कथङ्कल मरिगएँ भने मेरो यो सम्पत्ति खाने चाहिँ मेरो स्वास्नी या मेरो छोरा या कुनै मेरो नजिकको नाता भनेर त्यहाँ लेख्नुपर्छ। चिन्ता नगर, यो तैँले कमाएको सम्पत्ति खाने तयार छ अर्को है। यो संसारमा मान्छे चाहिँ आज एक दिन जसरी त्यो सुरु गरिएको थियो यो माटोबाट, यो चाहिँ माटोमै फर्किन्छ। अनि हाम्रो आत्मा जसले दिनुभयो हामीलाई, जुन ईश्वरले दिनुभयो, त्यही ईश्वरले एक दिन त्यो आत्मालाई लगेर अब उहाँले फिर्ता लानुहुन्छ। त्यस कारण हामी मृत्युपछि मान्छेलाई स्वर्गवास भयो भन्छौँ, किनभने ईश्वरको घर चाहिँ यो पृथ्वी होइन, यो संसारका कुनै पनि लोक होइन है, तर ईश्वरको घर चाहिँ स्वर्गीय हो। यसैले हाम्रो देहान्तपछि, अर्थात् यो देहको अन्त्य हुन्छ, हाम्रो आत्मा यसबाट निस्कन्छ, अनि त्यो निस्किसकेपछि चाहिँ हाम्रो आत्मा स्वर्गलोकमा अर्थात् ईश्वरको घरमा एक दिन फर्केर जानुपर्छ है। अनि यो कुरा चाहिँ तपाईँ र मैले आज हामी मान्छे जाति भएपछि बुझ्नु एकदमै खाँचो छ, यो हामीलाई जरुरी छ। यसै कारण यो मृत्यु एउटा अनौठो घटना, अचम्म लाग्दो भयो भन्ने कुरा होइन। यसकारण उहाँका है आफन्तहरू, जो मृतकका शोकाकुल परिवारहरूलाई हामी यही परमेश्वरको वचनद्वारा सान्त्वना दिन्छौँ, हामी सान्त्वना लिन्छौँ, किनभने हाम्रो यो शरीर, हाम्रो आत्मामाथि हाम्रो अधिकार थिएन, जसले दिनुभयो अनि जसलाई खाँचो पर्यो उहाँले यस संसारबाट त्यो आत्मालाई फेरि पनि लानुभयो। यसकारण यहाँनिर एउटा सामान्य घटना घट्यो, यो शरीर र आत्माको सम्बन्ध विच्छेद भयो। यसकारण यहाँ हाम्रो अगाडि रहेको केवल यो मृतक शरीर मात्रै छ यहाँ, जो निर्जीव वस्तु भएको छ आज। तर उहाँभित्र भएको त्यो चेतनशील एउटा प्राणी थियो, आत्मा थियो, त्यो चाहिँ जसले दिनुभयो उहाँले नै फिर्ता लिनुभयो। अनि यो संसारका सबै मान्छेको जीवनमा यही चक्र हरेकको जीवनमा एक दिन घुमेर फिरेर आउँछ है। त्यसको प्रक्रिया विभिन्न तरिकाको होला, कसै एक्सिडेन्टद्वारा है, कसै लामो विरामद्वारा है, कसै अचानक हार्ट एट्याक भएर, संसारमा विभिन्न तरिकाले यो संसारमा मान्छे मर्छन्, अर्थात् मान्छेको शरीर र आत्माको सम्बन्ध विच्छेद हुन्छ। त्यसको प्रक्रिया विविध हुन सक्छ, तर कुरा एउटै हो, त्यो चाहिँ आत्मा शरीरबाट निस्केर गएको मात्रै हो। अब हामीले आज एउटा बुझ्नुपर्ने कुरा, एउटा सोच्नुपर्ने कुरा चाहिँ के छ भने, अब आफ्टर डेथ, मृत्यु पश्चात हाम्रो आशा के छ? यो त मृत्युको सामान्य कुरा हामीले बुझिहाल्यौँ। यो मृत्यु त एउटा सामान्य घटना हो, सबैको जिन्दगीमा घट्छ यो घटना, मेरो जीवनमा पनि घट्छ। यो त एउटा सामान्य घटना हो। आत्मा र शरीरको सम्बन्ध विच्छेद हुने यो एउटा प्रक्रिया हो है। त्यो घट्यो घटना यहाँनिर उहाँको शरीरबाट आत्मा निस्किसकेको छ। यसकारण आज उहाँ त्यो चेतनशील आत्मा विहीन भएको हुनाले उहाँलाई कुनै पनि कुराको चेतना छैन अहिले उहाँ। तर अस्तिको दिनसम्म उहाँ आया आथा आए फल्ना आइज यहाँ, मलाई यसो गर यसो गर्दै भनेर उहाँले भनिराख्नुहुन्थ्यो, उहाँ यहाँ बोलिराख्नुहुन्थ्यो। अब त्यो काम यहाँनिर किन भइरहेको छैन अहिले? शरीर त त्यही हो, त्यही मान्छे हो, तर त्यो जति पनि उहाँले गर्ने जो एक्टिभिटिजहरू थियो, त्यो गर्ने जो तत्त्व छ, त्यो आत्मा चाहिँ उहाँबाट निस्किएको छ। अब यहाँनिर एउटा पार्थिव देह छ, शरीर छ। अब यो शरीर चाहिँ निर्जीव छ। यसै कारणले गर्दा एक दिन हरेक मान्छेको जीवनमा यो घटना घट्छ, तपाईँको जीवनमा पनि घट्छ, मेरो जीवनमा पनि घट्छ। अनि यो मृत्यु चाहिँ अर्थात् हाम्रो आत्मा र शरीरको सम्बन्ध हुने त्यो क्षण, त्यो अवस्था चाहिँ हामीले कल्पना नगरेको समयमा हुन सक्छ, हैन? हामीले तोकेको समयमा, हामीले विचार गरेको बेला है आज यो घटना घट्दै, हामीले अस्ति नै हाम्रो बाजे साह्रो हुँदाखेरि नै यस्तो घटना घट्छ कि भनेर हामीले अस्ति नै सरसल्लाह गरिसकेका थियौँ, तर हामीले सोचेको टाइममा त्यो भएन है। अनि हामी कतै टाढो गयो भनेदेखि यहाँ हाम्रो बुवाले भन्नुहुन्थ्यो, ज्वाइँ अब बाजे यस्तो हुनुहुन्छ है, ल है अब के कसो, अब हामीलाई पनि दुखसुख भइबस्थ्यो, साँच्चै कुनै पनि समय यस्तो घटना घट्ला, अब त्यतिखेर हामी कहाँ होला, घट्यो त्यस्तै भयो है, अब कहाँ एक कुनामा भएको बेलामा यो घटना घट्यो। मतलब हामीले सोचेको बेलामा, हामीले विचार गरिदिएको बेलामा यो घटना हाम्रो जीवनमा घट्दैन। हामीले कल्पनै नगरेको समयमा यो घटना हाम्रो जीवनमा पनि घट्छ। यसकारण हामीले यो भन्न सक्दैनौँ म त जवान छु, म त निरोगी छु, मलाई केही रोग लागेको छैन, म त निकै वर्ष बाँचेर मात्रै मर्छु भन्ने आज हामीले कल्पना गर्न सक्छौँ, तर त्यो हामीले सोचेको जस्तो हुँदैन। एउटा जवान मान्छेको पनि मृत्यु अचानक हुन्छ, होइन? एउटा बालक पनि, एउटा शिशु अवस्थामा पनि कतिको है आज मृत्यु हुन्छ, कति बाल्यकालमा है, कति यौवनकालमा हुन्छ, कति किशोर किशोरी अवस्थामा, कति एकदम प्रौढ अवस्थामा, कति वृद्धकालमा हुन्छ है। हाम्रो मान्छेको जीवनमा यो कालहरू छ नि, एउटा शिशुकाल छ, बालककाल है, किशोर अवस्था हुन्छ हाम्रो एउटा जवान अवस्था हुन्छ है, हामी प्रौढ हुन्छौँ, एक दिन हामी वृद्ध हुन्छौँ। यो कुनै पनि समयमा तपाईँ र मेरो जीवनमा यो घटना घट्छ, तर यो घटना घटिसकेपछि यो पृथ्वीमा त हाम्रो घटना घट्छ। हाम्रो यो माटो माटोबाट निकालिएको, किनभने यसको सुरुवात गर्दा यो सारा संसारका सृष्टिकर्ता ईश्वरले हाम्रो मानव जातिलाई सृष्टि गर्नुहुँदा हाम्रो बाजे अर्थात् हाम्रो आदि पिताको शरीरलाई यही माटोबाट बनाउनु भएको हो। पृथ्वीमा हरेक मानव जातिको एउटै पुर्खा छ, हाम्रो एउटै बाबु छ, हाम्रो एउटै पिता हुनुहुन्छ। हामीले खोज्दै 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 गयौँ भनेदेखि संसारमा सबै मान्छेको पुर्खा पुर्खा खोज्दै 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 हामी त्यो अन्तिम बिन्दुसम्म नपुगी अलिक ओरैदेखि बाङ्गिँदा हामी यहाँ विभिन्न जात जातिका भनेर विभेद भयो यहाँनिर। तर हामीले त्यो आखिर टुङ्गोसम्म पुग्यौँ भने हामी सबै एउटै बाबुका छोराछोरी हौँ है। यसै कारण अब यो शरीरको जुन एउटा घटना घट्ने कुरा छ, यो मृत्यु हो, यो माटो हो, माटोमा अब हामी फर्केर यहाँ जाँदैछ, हामी उहाँलाई अन्तिम विदाई गर्न आएका छौँ। तर त्यसपछिको आशाको सम्बन्धमा म तपाईँलाई केही कुरा आज बताउन चाहन्छु। मृत्युपछि आशा के छ तपाईँको? हामीले संसारमा भइन्जेल मात्रै आशा, यो पृथ्वीका कुराहरूको मात्रै आशा गर्ने, तर मृत्युपछिको आशा के छ? यस विषयमा हामी केही कुरा, थोरै कुरा भनेर हामी उहाँलाई मट्टी दिने हाम्रो जो कार्यक्रम छ त्यसलाई हामी अघि बढाउनेछौँ। आउनुहोस् त, यहाँनिर रोमीको किताब पहिला 12 अध्यायको 12 पद कसै एकजनाले पढिदिनुहोस्।
आनन्दित हो,
आशामा आनन्दित हो,
सङ्कटमा स्थिर रहो,
सङ्कटमा स्थिर रहो,
प्रार्थनामा दृढतापूर्वक लागिरहो।
प्रार्थनामा दृढतापूर्वक लाग। यहाँनिर आशामा आनन्द गर भन्छ। यहाँनिर आशाले चाहिँ हाम्रो जीवनमा आनन्द ल्याउँछ। यसकारण यो आशाको सम्बन्धमा अब हामी केही कुरा हेर्नेछौँ। अब यहाँनिर अयुबको किताब 19 अध्याय फेरि हामी पल्टाउँ, त्यहाँबाट पनि हामी एउटा पद पढ्ने, दुईटा पद पढ्नेछौँ। त्यसपछि हामी केही कुरा यो आशाको विषयमा गरेर हामी उहाँलाई आखिर मट्टी दिने कार्यक्रमतिर हामी अगाडि बढ्नेछौँ। 19 अध्यायको तपाईँले यहाँनिर पढ्नुहोस् 25 र 26 पद।
किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ
किनकि म जान्दछु मेरो उद्धारक चाहिँ जिउँदो हुनुहुन्छ
अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ।
अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमा उभिनुहुनेछ।
अनि औँसाहरूले मेरो छालापछि
औँसाहरूले यो मेरो छालापछि
यो शरीर नाश गरे तापनि
यो शरीरलाई नाश गरे तापनि
म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
म मेरो शरीरमा ईश्वरलाई देख्नेछु। हामी यो एउटा आशाको विषयमा र दृढ आशाको विषयमा हामी केही कुरा हेरौँ। सानो प्रार्थना गरिहालौँ। जीवित परमेश्वर पिता, तपाईँको वचन हामीले पढेका छौँ। अब यो आशाको सम्बन्धमा केही कुरा तपाईँ प्रभुले हामीलाई बताउनुहोस्। यो परिस्थितिलाई आफ्नो हातमा तपाईँले नियन्त्रण गर्नुहोस्। हामीलाई बुझ्न सुन्नका लागि हाम्रो समझ खोलिदिनुहोस्। तपाईँ हामीसँग बात गर्नुहोस्, अन्धकारको शक्तिलाई हारिदिनुहोस्। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँदैछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
अब यहाँनिर हामीले आशामा आनन्द गर्ने कुरा पढ्यौँ। हाम्रो यहाँनिर वृद्ध बाजे आज हामीबाट टाढो हुनुभएको छ, अर्थात् उहाँको मृत्यु भएको छ। मृत्युले सबैलाई शोकित बनाउँछ। मृत्युले सबै मान्छे शोकाकुल हुन्छन्, किनभने मृत्यु कसैलाई राम्रो लाग्दैन। अनि आज हामी हाम्रो बाजेलाई उहाँको मृत्यु भएकोमा एउटा हृदयमा हाम्रो एक प्रकारको गहिरो शोक छ। तर हामी एउटा कुरामा चाहिँ आनन्दित छौँ। आशाले चाहिँ हामीलाई आनन्दित तुल्याएको छ। त्यो आशा चाहिँ के हो भनेदेखि हामी उहाँलाई फेरि भेट्नेछौँ, यो चाहिँ आशा हो। अनि उहाँमा यो आशा चाहिँ दृढ थियो भन्ने कुरा है, आज उहाँको जीवनको उत्तरार्ध समयहरूमा, उहाँको जीवनको अन्तिम खण्डहरूमा उहाँलाई जब जब मैले भेटेँ, उहाँले एउटा कुरा गर्नुहुन्थ्यो यहाँनिर। हुन त अन्तिम समयमा उहाँ एउटा अनकन्सियस जस्तो हुनुभयो, उहाँ बेहोस जस्तो हुनुभयो। किनभने मान्छे जब मान्छेको यो जुन हाम्रो एउटा शारीरिक बनावट पनि छ, यसलाई एउटा सिस्टममा ईश्वरले राखिदिनु भएको छ। हाम्रो मानव जीवनमा पनि एउटा अचम्म प्रकारको यो यसलाई यो चल्ने जो एउटा तरिका उहाँले राख्नुभएको छ, यसमा अलिकति पनि डिसब्यालेन्स भयो भनेदेखि मान्छे पागल हुन्छ। मान्छे है आज के भन्दा के भइरहेको हुन्छ, सिस्टममा गडबडी भयो भने क्या। यसकारण उहाँको आखिरी समयमा यो शरीर एकदम शिथिल भएको हुनाले उहाँले कतिपल्ट उहाँले एउटा है बिचरा अन्तिम अन्तिम समयमा चाहिँ उहाँ त्यो अवस्थामा पुग्नुभयो। तर जसै जसै उहाँ बिराम सुरु हुँदै गर्दा जब उहाँलाई मैले भेट्न आएँ, हामी यहाँनिर भेट्थ्यौँ, उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, है म जानु पर्यो, मलाई छिटो, म प्रभुले मलाई लानु आउनु भएको छ, मेरो जाने बेला लु मलाई प्रार्थना गरिदेऊ, अब म जान्छु। उहाँले घरिघरि भन्नुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? उहाँसँग बस्नेहरूलाई थाहा छ त्यो कुरा। उहाँले घरिघरि भन्नुहुन्थ्यो, मेरो जाने बेला भयो, लु लु म जान्छु है। अन्त बिचरा हाम्रो बाजे चाहिँ उहाँसँग हामी साइनोमा बाजे नाति भए पनि हामी एउटा परमेश्वरमा चाहिँ उहाँ र हाम्रो एउटा साथीको जस्तो हाम्रो एउटा सम्बन्ध थियो। जब हामीले गौरीगञ्जमा त्यतिखेर यो लगभग सायद 53-54 सालतिरको कुरा हो या कसो, त्यतिखेर गौरीगञ्जमा उहाँ बस्नुहुन्थ्यो त्यहाँको सेवाघरमा। त्यतिखेर म त्यहाँनिर सेवकाईको निम्ति आउँदाखेरि चाहिँ उहाँ र म त्यस सेवाघरमा बस्थ्यौँ। सायद गौरीगञ्जका विश्वासीले बिर्सियो होला त्यो कुरा। हामी उहाँसँग बस्थ्यौँ त्यहाँनिर, अनि हाम्रो बिचको त्यहाँनिर बातचितहरू एउटा साथी साथी जस्तो हुन्थ्यो है। अनि हामी परमेश्वरको सम्बन्धमा भलाकुसारी गर्थ्यौँ। यस्ता कतिजना वृद्धहरू छ जो सम्झिन लायक छन्, जसले आफ्नो जीवनको कतिवटा यस्ता समयहरू ईश्वरको भवनमा बसेर उहाँको स्तुति गर्दै परमेश्वरको मण्डलीलाई सहायता पुर्याउँदै संसार छोड्नु भएको छ।
त्यो सम्झना लायकका कति व्यक्तिहरू छन्। हाम्रो महाभारतका हाम्रो नायक बडा, उहाँले पनि धेरै वर्ष सेवाघरमा बसेर बिताउनु भयो। उहाँ सम्झिन लायक व्यक्तिहरू हुन् उहाँहरू। हाम्रो बुधबार एल्सदाईका मसी बोजू भन्नुहुन्थ्यो वृद्ध, हाम्रो कालीटारको एउटा मनमाया बोजू हुनुहुन्थ्यो वृद्ध है। यस्ता बाजे बोजूहरू जसले कहिले पनि परमेश्वरको घरमा बसेर गनगन गर्दै है हिचकिच्याउँदै उहाँहरू बस्नु भएन। उहाँले बडा असल व्यवहारहरू गरेर उहाँले आफ्नो जीवनलाई अन्तसम्म परमेश्वरको घरमा बसेर उहाँहरूले यो संसार छोड्नुभयो। अनि हाम्रो बाजे पनि सम्झन लायक हुनुहुन्छ। उहाँले आफ्नो जीवनका सम्पूर्ण है आज परमेश्वरलाई पाएपछि आफ्नो कालहरू उहाँले सेवा घरमै, प्रभुको घरमै बिताउनु भयो। आफ्नै घर थियो है, आफ्नो सबै कुरा थियो, तर पनि उहाँ ईश्वरको घरमा बस्नु रुचाउनुहुन्थ्यो। किनभने उहाँमा एउटा आशा थियो, एउटा विश्वास थियो, मैले यो संसारमा ईश्वरको सेवा गरेँ भने म एक दिन ईश्वरको अति नै नजिक, अति नै प्यारो भएर म एक दिन बस्नेछु भन्ने उहाँमा विश्वास थियो, आशा थियो। यसैले उहाँले जीवनको आफ्नो एउटा अन्तिम क्षणहरूमा पनि उहाँ यहीँ बस्नुभयो। यो प्रभुको घर हो, यो ईश्वरको स्तुति हुने ठाउँ हो यो है। त्यसकारण उहाँले एउटा जीवनमा एउटा आशा चाहिँ उहाँमा दृढ आशा थियो। त्यो आशा चाहिँ के थियो भने म ईश्वरको घर जान्छु है। उहाँले घरिघरि नाति प्रार्थना गरिदिनु म जान्छु है। अन्त बाजेलाई एउटा तातो टोपी मैले देख्थेँ क्या, उहाँले के भन्दा अब अहिले त त्यो टोपी लगाइदिनु भएको छैन, अब सुहाउँदैन भनेर उहाँले भन्थ्यो, जब म मर्छु त्यतिखेर यो नातिले दिएको टोपी लगाइदिनु है मलाई। उहाँले त्यो चिजको मूल्याङ्कन गर्नुभयो। त्यो समय त्यो सामानको होइन, तर सामान दिने मान्छेको उहाँले कुरा गर्नुहुन्थ्यो क्या। उहाँलाई धेरैले राम्रो राम्रो चिजहरू दिनुभएको छ, नातिहरूले राम्रो राम्रो चिज, छोराहरूले राम्रो राम्रो चिज उहाँले दिनुभएको छ है। तर उहाँलाई मैले एउटा टोपी दिएको थिएँ। अनि किन उहाँले त्यसो भन्नुहुन्थ्यो भने यो चाहिँ परमेश्वरको सेवा गर्ने मान्छेले मलाई दिएको टोपी हो है। छोरा नातिहरूले पनि बहुत पैसा कमाए, बहुत चिज उहाँलाई दिनुभयो, तर उहाँले किन त्यो कुरालाई भन्नुभयो भन्दाखेरि यो चाहिँ मलाई एउटा सेवा गर्ने, ईश्वरको सेवा गर्ने मान्छेले दिएको हो, त्यस कारण जब म मर्छु त्यतिखेर यो टोपी मलाई लगाइदिनु भनेर उहाँले भन्नुहुन्थ्यो। अनि उहाँमा कति एउटा दृढ एउटा विश्वास थियो, त्यो आशा थियो, ल है अब नाति म त जान्छु है, कुन दिन तपाईँहरूले दुःख पाउँछ है, अब म जान्छु है, मलाई ईश्वरले बोलाउँदैछ, अब म त जानुपर्छ। उहाँ एकदम तयारी है, घरिघरि तयारी हुने क्या। कसैले सेवा गर्छ, भाइ छिटो गर न, मेरो जाने बेला भयो, म त जानुपर्छ माथि। उहाँले हतार लगाइरहनुहुन्थ्यो है। त्यसले चाहिँ एउटा कुरा के बुझ्छौँ भनेदेखि उहाँमा त्यो एउटा दृढ आशा थियो, एउटा निश्चित आशा थियो कि म एक दिन निश्चय पनि जब जब यो पृथ्वी तल छोड्छु, यो देहलाई जब मेरो आत्माले त्याग गर्छ, अनि आत्मालाई त्यागिसकेपछि मेरो आत्मा चाहिँ अन्यलमा छैन, म चाहिँ ईश्वरकामा जान्छु। यस कारण हामीले यहाँ भर्खरै पढ्यौँ अयुबको किताब, फेरि पढ्नुहोस्। यहाँनिर यो अयुब भन्ने मान्छेले पनि यही कुरा गरेको थियो, जब म मरौँला यो मेरो खाल अर्थात् त्यो मेरो शरीरलाई औँसाले खाएर कुहाउला, तर म फेरि एउटा शरीरमा ईश्वरलाई देख्छु भन्छ। पढ्नुहोस् त,
अनि औँसाहरूले मेरो छालापछि यो शरीरलाई नाश गरे तापनि
मेरो मृत्युपछि यो औँसाहरूले मेरो शरीरलाई नाश गरे पनि
म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
म मेरो शरीरमा फेरि पनि परमेश्वरलाई देख्नेछु। यो कस्तो आशाको कुरा हो, यो चाहिँ मृत्यु पारीको आशाको कुरा हो। अनि यो आशा चाहिँ हाम्रो बाजेमा दृढ थियो। उहाँले यो कुरा पटक पटक भन्नुभयो, म जान्छु, म ईश्वरको घर जानुपर्छ, मलाई म छिटो गर है। एकदम म कराउने, घरि उहाँ गएर नातिनीहरूलाई कराउने है, घरि यहाँ सेवा घरमा न किन तिमीहरू गर्छ, म जाने बेला भयो, म जाने बेला भयो। किनभने उहाँलाई त्यो दृढ आशा थियो कि एक दिन म चाहिँ ईश्वरलाई फेरि पनि उहाँलाई देख्छु। यो कस्तो आशा! के आज तपाईँलाई यो आशा छ? पृथ्वी तपाईँले आज छोड्नु पर्ला, तपाईँले नसोचेको समयमा तपाईँको आत्मा चाहिँ तपाईँको शरीरबाट सम्बन्ध विच्छेद होला, निस्किएला। त्यतिखेर तपाईँलाई त्यो निश्चयता छ, त्यो आशा छ, म ईश्वरलाई फेरि देख्छु भनेर। यो आशा चाहिँ प्रियहरू आज धेरै मान्छेको जिन्दगीमा हुँदैन, धेरै मान्छेको जीवनमा हुँदैन। मर्ने बेलासम्म पनि यही संसारका कुराहरूको पछि नि आज मान्छे बाँचेको हुन्छ क्या।
मरिसकेपछि जो आशामा ऊ मर्नुपर्ने त्यो आशा नभएको हुनाले मृत्युसम्म पनि अन्त्यमा गीत गाउनुहुन्छ होला, सुन पानी खुवाइदे, सुन पानी खुवाइदे भन्छ। एउटा त्यो बडा एउटा हँसौली कहानी छ के, हँसौली कहानी, तर त्यो सत्य कुरा हो, सत्य कुरामा आधारित छ यो कुरा। एउटा मरवाडीको 5जना छोराहरू रहेछ अरे क्या, बडो धनी मरवाडी, एकदम धनाढ्य, पैसा सम्पत्ति भएको, ठुलो ठुलो बिजनेस छ उसको। अब अन्तिममा मर्ने बेलामा बेडमा पड्यो, अब मर्ने बेला भयो। त्यसपछि छोराहरूले त हेर्न आउँछ, जेठा छोरा आयो, बुढो बोल्दैन, पापाजी आप कैसे है, आप कैसे है पापाजी, आप घबराइए मत है। अब जेठा छोराले भन्यो, माइला छोराले भन्छ पापाजी, साइलाले भन्यो, काइलाले भन्यो, चारजनाले आएर छोराहरूले बोलिसक्यो, बुढो बोल्दैन। भरे अन्त्यमा कान्छा छोरा पनि आएछ, पाँचैजना छोराहरू भेला भए। कान्छा छोराले पापाजी आप कैसे है एकदम आएर सोद्धाखेरि त त्यतिखेर त्यो मान्छेले चाहिँ आँखा फुकालो भनेर क्या, तुम पाँचौँ इधर है, दोकानमा कौन है भनेर। त्यतिखेर पाँचैजना यहाँ छ, मलाई हेर्नु दोकानमा चाहिँ को बसेको छ होइन। मर्ने बेलामा पनि उसलाई के को चिन्ता छ? सम्पत्तिको चिन्ता छ। यो पृथ्वीमा तपाईँ र मेरो सत्यता वास्तविक अवस्था यस्तै छ। मान्छे मर्ने बेलामा मेरो मरेपछि सम्पत्ति कसले खान्छ, कसलाई दिउँ भन्ने त्यहाँनिर दुविधामा पर्छ मान्छे। यो दुनियाँ, यो संसार हामीले न केही लिएर आयौँ न केही लगेर जान्छौँ। तपाईँ र मैले लगाएको यो शरीरको यो वस्त्र पनि हामीबाट खोज्छ, च्यात्छ, तर हाम्रो बाजेलाई हामीले वस्त्रले ढाकिदिएका छौँ। हाम्रो वस्त्र पनि उगाइदिन्छ। प्रियहरू, संसारमा मान्छेको केही आशा बेगर, केही आशा विहीन भएर संसारबाट जानु कति दुःखदायी हो। यसकारण तपाईँ र ममा हाम्रो बाजेमा जो दृढ आशा थियो, यहाँ हामीले पढेका शास्त्रमा यो अयुब भन्ने व्यक्तिको यो दृढ आशा थियो, मेरो खाल, यो मेरो शरीर औँसाले खाएर यसलाई माटो बनाइदिएला मलाई परवाह छैन, तर म फेरि मेरो ईश्वरलाई म देख्नेछु, अर्थात् म ईश्वरको घरमा हुनेछु। यो एउटा आशा हो। अनि यो ईश्वरको घरमा निश्चय पनि म उहाँलाई भेट्छु, निश्चय पनि म उहाँलाई देख्छु, निश्चय पनि उहाँसँग मेरो आज ईश्वरसँग एक दिन है पुनः मिलन हुनेछ भन्ने त्यो आशाको साथमा यो संसार छोड्नु योभन्दा ठुलो आनन्दको कुरा के हो? यसकारण यस हिसाबमा आज हामी आशामा आनन्दित छौँ, किनभने हाम्रो बाजेले त्यो आशामा यो संसार छोड्नु भएको छ है। उहाँले त्यो दृढ आशामा यो पृथ्वी तल छोडेर जानुभएको छ। यसकारण अब हामीमा पनि त्यो आशा भएको हुनाले अब हामी आनन्द मनाउँछौँ, किनभने हामी पनि बाजेलाई एक दिन भेट्नेछौँ। त्यो परमेश्वरको सुख, शान्ति, अमन, चैन, खुसी र आनन्दले भएको देशमा, अर्थात् त्यो चाहिँ स्वर्गीय। प्रियहरू, आज ईश्वर तपाईँ र मेरो प्रेमी हुनुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ। उही ईश्वरले तपाईँ र मलाई यो संसारपछि त्यहाँ दुःखै छैन, त्यहाँ मृत्यु हुँदैन, फेरि त्यहाँ फेरि हामी पीडामा जानु पर्दैन, त्यस्तो महिमित स्वर्गीय देश हाम्रो लागि तयार गरिदिनु भएको छ। प्रकाशित वाक्य 21 अध्यायको 4 पदमा यो कुरा बताउँदछ, त्यहाँ मृत्यु हुने छैन, न त त्यहाँ पीडा, न त त्यहाँ रुवाई, त्यहाँ केही कुनै प्रकारका दुःख तकलिफको महसुस हुने छैन।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ,
पढिदिनु। परमेश्वरले उनीहरूका आँखाबाट सब आँसु पुछिदिनुहुनेछ,
अनि मृत्यु कहिल्यै हुने छैन,
अनि मृत्यु कहिले हुने छैन, न त शोक, न त रुवाई,
न त शोक, न रुवाई, न कहिल्यै पीडा नै हुनेछ,
न त कहिले नै पीडा हुनेछ।
किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
पहिलेका कुराहरू बितिसकेका छन्। प्रियहरू, आज त्यहाँ कहिले पनि मृत्यु नहुने देश, कहिले पनि दुःख नहुने देश, कहिले पनि अशान्ति नहुने देश, तकलिफ र दुःखको त्यहाँ कोही अनुभूति हुँदैन। यो देश चाहिँ स्वर्ग मात्रै। पृथ्वीमा त नेताहरूले ठुल्ठुलो भाषण गर्छ, संसारलाई स्वर्ग बनाउनु भन्ने, त्यो गफ मात्रै हो। यो संसारका कुनै पनि यस्ता देश छैन जहाँनिर तकलिफ छैन, दुःख छैन। आफ्नै प्रकारको त्यहाँ दुःख छ, आफ्नै प्रकारको तकलिफ छ त्यहाँनिर। शरीरमा विकास होला, तर मनलाई दुखाउने थुप्रै कुराहरू छ त्यहाँ।
यसै कारण यो संसारमा यस्ता कुनै देश छैन जहाँनिर कहिले पनि मर्नु पर्दैन, कहिले पनि दुःख भोग्नु पर्दैन। तर आज हाम्रो लागि एक दिन ईश्वरले हामी सारा मानव जातिको लागि, यो जब संसार छोड्छौँ हामी, हाम्रो लागि त्यो स्वर्गीय जहाँनिर तकलिफ छैन, जहाँ फेरि हामी मर्नु पर्दैन, हामी ईश्वरको रूपमा ईश्वरलाई ईश्वर जस्तै भएर हामी ईश्वरलाई देख्नेछौँ, भेट्नेछौँ। अनि त्यो देशमा उहाँले हामीलाई बेहद प्रतीक्षा गरिरहनु भएको छ। हामी जबसम्म शरीरमा छौँ तबसम्म हामी प्रभुदेखि टाढा हुन्छौँ। दोस्रो कोरिन्थी 5 अध्याय यहाँनिर भन्छ, जबसम्म हामी शरीरमा रहन्छौँ तबसम्म चाहिँ हामी प्रभुदेखि टाढा छौँ, तर जुन दिन यो शरीरबाट हामी अलग हुन्छौँ तब हामी प्रभु कहाँ हुनेछौँ। दोस्रो कोरिन्थीको किताब 5 अध्याय तपाईँले यहाँनिर पढिदिनुहोस्। 5 अध्यायको यहाँनिर कहाँ पढ्नुहोस् भने नि 6 पद पढ्नुहोस्, 6 पद।
यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ, जबसम्म हामी शरीरमा हुन्छौँ
यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ, जबसम्म हामी देहमा छौँ,
तबसम्म हामी प्रभुदेखि टाढा छौँ।
बास यो शरीरमा रहन्जेल चाहिँ यो डल्लै शरीर बोकेर हामी स्वर्ग जान सक्दैन। यो शरीर स्वर्गीय राज्यको अधिकारी हुँदैन। यसकारण शास्त्रमा लेखेको छ यहाँनिर, मासु र रगत स्वर्गीय राज्यको हकदार हुन सक्दैन। यो मासु र रगतले बनिएको शरीर चाहिँ यो माटोबाट बनिएको प्राकृतिक शरीर हो, यो प्रकृतिमै मिल्छ, यो चाहिँ माटोमा मिल्छ। तर ईश्वर कहाँ चाहिँ यो मासु र रगत भएको देहमा हामी उहाँलाई भेट्दैनौँ, तर उहाँलाई चाहिँ हामी एउटा स्वर्गीय देह धारण गरेर, जुन देह चाहिँ जस्तो ईश्वरको छ त्यस्तै ईश्वरीय देह हामीले धारण गरेर हामी त्यो ईश्वरको देशमा उहाँलाई भेट्नेछौँ। यो काल्पनिक कुरा आज हामीलाई जस्तो लाग्छ, तर यो काल्पनिक कुरा होइन। हाम्रो एक दिन ईश्वरलाई भेट्नको निम्ति हाम्रो यो देह माटोको शरीर माटोमा मिल्छ, तर हाम्रो जो आत्मा छ यो आत्माले एउटा ईश्वरीय देह धारण गर्छ। स्वर्गीय देह धारण गरेर हामी ईश्वरलाई भेट्छौँ। यसकारण पहिलो कोरिन्थी 15 अध्यायमा यो कुरा लेखिएको छ, प्राकृतिक शरीर हुन्छ अनि स्वर्गीय शरीर पनि हुन्छ। प्राकृतिक शरीरको एउटा तेज हुन्छ अनि स्वर्गीय शरीरको अर्कै किसिमको तेज हुन्छ। त्यस्तै प्रकारले आज हामी यो प्राकृतिक शरीरलाई अनादरमा यहाँनिर छर्दैछौँ अनि एक दिन एउटा आत्मिक शरीरमा अर्थात् स्वर्गीय शरीरमा हामी उहाँ कहाँ फेरि पनि बौराइनेछौँ। 15 अध्यायको तपाईँले यहाँनिर 40 पददेखि पढिदिनुहोस्।
स्वर्गका शरीरहरू र पृथ्वीका शरीरहरू पनि हुन्छन्,
स्वर्गीयका शरीरहरू र पृथ्वीका शरीरहरू पनि हुन्छन्।
तर स्वर्गका शरीरको तेज एक किसिमको हुन्छ
स्वर्गीयका शरीरका तेज एक किसिमको हुन्छ,
र पृथ्वीका शरीरको तेज अर्कै किसिमको हुन्छ।
पृथ्वीका शरीरको तेज अर्कै किसिमको हुन्छ। यहाँनिर भन्छ स्वर्गीय शरीर। जस्तै एउटा उदाहरण तपाईँलाई म बताउँ, यो पृथ्वीमा पृथ्वी जस्तै अरू थुप्रै ग्रहहरू संसारमा छन्, तर पृथ्वी बाहेक कुनै पनि ग्रहमा मान्छे यत्तिकै नाङ्गो शरीरमा जान सक्दैन, त्यसलाई कृत्रिम चिजहरूको आवश्यकता पर्छ है। त्यस्तै प्रकारले एक दिन हामी स्वर्गमा जान्छौँ, त्यतिखेर चाहिँ हाम्रो यो प्राकृतिक शरीर जाँदैन, यो त माटो प्राकृतिकमा मिल्छ यो, तर यो आत्माले चाहिँ एउटा स्वर्गीय शरीरलाई धारण गर्छ। स्वर्गीय शरीरमा धारण परिवर्तित भएर हामी स्वर्गीय शरीरमा उहाँलाई फेरि पनि स्वर्गीयमा भेट्नेछौँ। त्यो शरीरमा चाहिँ कुनै प्रकारका रोग लाग्दैन, कुनै प्रकारका अपवित्रता भन्ने कुरा त्यो शरीरमा हुँदैन, कुनै पाप त्यो शरीरमा हुन्न। एउटा बडा महिमित एउटा स्वर्गीय शरीर धारण गरेर हामी ईश्वर कहाँ जानेछौँ। यसैले वर्तमान समयमा त्यो ईश्वरमाथि आस्था राख्नेहरूलाई, ईश्वरलाई विश्वास गर्नेहरूलाई चाहिँ अहिले वर्तमान समयमा के होला भन्ने वर्तमान समयमै प्रकट गरिसकिएको चाहिँ छैन, तर यो निश्चित छ एक दिन परमेश्वर जस्तै हामी हुनेछौँ। दोस्रो पहिलो यूहन्ना किताब 3 अध्यायको 2 पद, जतिजनाले यो ईश्वरमाथि विश्वास गर्छ, ईश्वरमाथि आस्था राख्छ अनि डर र भयको साथमा भक्ति गर्दै ईश्वरको उपासना, स्तुति, प्रशंसा गर्दै पृथ्वी तलमा रहन्छ, यस्ता भक्तिमा जीवन बिताउने ईश्वर भक्तहरूको निम्ति यो एउटा आशा परमेश्वरले राखिदिनु भएको छ। पढिदिनुहोस्।
प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ
प्रियहरू हो, अहिले हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ अहिले देखिहालेको छैन त्यो कुरा, तर हामी यो कुरा जान्दछौँ।
अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ
जब उहाँ अर्थात् ईश्वर देखा पर्नुहुन्छ हामी पनि उहाँ जस्तै हुनेछौँ,
तब हामी उहाँ जस्तै किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ
हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ।
त्यस्तै देख्नेछौँ।
यो आज हामीलाई परमेश्वरले दिएको एउटा निश्चयता हो, यो आशा। हामी जस्तो ईश्वर हुनुहुन्छ हामी पनि त्यस्तै रूप धारण गर्नेछौँ। स्वर्गीयमा एउटा स्वर्गीय शरीरको आवश्यकता पर्छ। त्यसै स्वर्गीय आज हाम्रो है शरीर जान सक्दैन। यो माटो र रगतले बनेको, मासु र रगतले बनेको शरीर त माटो, यो माटोबाट बनेको माटोमा जान्छ। तर यो शरीरले एउटा रूप परिवर्तन गर्छ। यसकारण हाम्रो बाजेलाई अहिले हामी किन यो च्यानमा गाड्छौँ? अब यसमा पनि एउटा मान्छेको तर्क हुन्छ, जलाउँदा पनि त हुन्छ, किन गाड्नै पर्ने? हामी यो आस्थामा, यो विश्वासमा हामीलाई गाड्नुपर्छ। किनभने यो शरीर यो प्राकृतिक शरीर हो, यो माटोको शरीर आज हामी माटोमा गाड्दैछौँ। तर यो माटोको शरीरबाट परमेश्वरले एउटा स्वर्गीय शरीरलाई बौराउनुहुन्छ अनि त्यो स्वर्गीय शरीर भित्र हाम्रो आत्मा फेरि पनि पुनर्वास गर्छ। आत्माले त्यो स्वर्गीय शरीर धारण गरेर अब हामी स्वर्गीयमा जानेछौँ है। यसकारण यहाँनिर तल लेखेको छ, पढिदिनुहोस् त। यहाँ भन्छ अब हामी अनादरमा यो प्राकृतिक शरीरलाई छर्दैछौँ, तर आदरमा यहाँबाट स्वर्गीय शरीरको आज पुनरुत्थान हुन्छ भन्छ। तपाईँले यहाँनिर पढिदिनुहोस् अब 42 पददेखि,
पहिलो कोरिन्थी।
पहिलो कोरिन्थी 15:42, 43।
मरेकाहरूको बौरी उठाइ पनि त्यस्तै प्रकारको हुन्छ,
अब मरेकाहरूको बौरी उठाइ पनि त्यस्तै प्रकारको हुन्छ,
विनाशी दशामा छरिन्छ,
विनाशी दशामा छरिन्छ।
अविनाशी दशामा बौराइन्छ।
अब यो शरीर त विनाश हुन्छ माटोमा, विनाशी दशामा छर्छौँ, तर यहाँबाट एउटा ईश्वरीय शरीर अविनाशी जो कहिल्यै मर्दैन, मृत्युले त्यसलाई क्षति पुर्याउन नसक्ने एउटा शरीर आउनेछ। अनि
अनादरमा छरिन्छ,
यो चाहिँ बडा अनादरमा छरिन्छ, तर महिमामा बौराइन्छ, दुर्बलतामा छरिन्छ।
महिमामा बौराइन्छ, दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौराइन्छ।
यो विश्वासमा, यो आशामा आज हामी चाहिँ उहाँको शरीरलाई यहाँ छर्दैछौँ या त गाड्दैछौँ, तर यहाँबाट एउटा स्वर्गीय शरीर पुनरुत्थित हुनेछ। अनि त्यो आत्मा त्यो पुनरुत्थित स्वर्गीय देहमा फेरि पनि पुनर्वास हुनेछ। अनि त्यो आत्माले एउटा स्वर्गीय शरीर धारण गरेर ईश्वर कहाँ जानेछ, अनि त्यो शरीर चाहिँ जस्तो ईश्वरको छ त्यस्तै हुनेछ। यसकारण वर्तमान समयमा न त हाम्रो आँखाले ईश्वरलाई देखेको छ, न देख्न सक्छ, तर एउटा स्वर्गीय शरीरमा हामी जब आउनेछौँ त्यतिखेर हामी ईश्वर जस्तो हुनुहुन्छ त्यस्तै देख्छौँ, किनभने हामी पनि उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हुनेछौँ। यसै कारण यो विश्वासमा आज हामी हर एकजना जतिले यो ईश्वरमाथि आस्था राखेको छ, विश्वास गरेको छ, अनि यो विश्वास र आस्थामा उसले आफ्नो जीवनको अन्तिम घडीहरू बिताएको छ, मृत्युसम्म यो विश्वासमा कायम रहेका छन्, यस्ता विश्वासका योद्धाहरू, विश्वासका वीरहरू, विश्वासका विजेताहरूले आज त्यो शरीरलाई धारण गरेर एक दिन ईश्वर कहाँ उहाँहरू हुनुहुनेछ अनि हामी पनि उहाँहरूलाई भेट्नका लागि तयार हुनेछौँ। यसकारण एक हिसाबमा यो शरीर हाम्रो अगाडिबाट अदृश्य हुँदै जाँदा, लोप हुँदै जाँदा उहाँको रिक्त स्थानले हामीलाई कता कता मनमा नमिठो कुरा ल्याइदिन्छ। कसैको बाजे, कसैको बाबु, कसैको फुपा, है, कसैको मामा, कसैको काका भएर उहाँ हुनुहुन्थ्यो। अब त्यो साइनो यहाँनिर मेटिँदैछ, हराउँदैछ, है। यसले हामीलाई एक प्रकारको मनमा चोट छ, हाम्रो मन शोक छ, तर अर्को हिसाबमा हामी खुसी छौँ। हामी यस्तो बाजेलाई हामी अन्तिम विदाई गर्न आएका छौँ, जसले यो जिउँदो आशामा त्यो स्वर्गीय बाटो आफैले तय गरेर जो यस पृथ्वी तलबाट जानुभयो, जसले हामीलाई फेरि पनि आज त्यो ईश्वरको घरमा ईश्वरकै रूपमा आफै परिवर्तित भई हाम्रो पनि प्रतीक्षा गरिरहनु भएको छ। उहाँलाई भेट्न हामी बेहद आतुरी छौँ। हामी पनि उहाँलाई भेट्नको लागि तयार हुनुपर्छ अब। यसकारण उहाँका आफन्तहरू, तपाईँहरूलाई यदि बाजेलाई भेट्ने तपाईँको फेरि पनि इच्छा छ भने तपाईँले बाजेले जस्तै भक्तिपूर्ण जीवन बिताउनुपर्छ। बाजेले जस्तै त्यो ईश्वरको सेवा आराधना गर्नुपर्छ। बुझ्नुभयो है? यसकारण यो ईश्वरको भक्ति सेवा हाम्रो बाजेले 2045 सालदेखि सुरु गर्नुभयो है। अहिले करिबन 76 31 वर्षको अवधिभरि उहाँले आफ्नो ईश्वरलाई, जसले उहाँलाई पापबाट मोक्ष गर्नुभयो, पापबाट मुक्ति दिनुभयो, उद्धार दिनुभयो, यो स्वर्गीय जाने निश्चयता उहाँलाई दिनुभयो। त्यो ईश्वरको भक्ति सेवा गर्दै उहाँले जीवनको अन्तिम घडी पनि उहाँले बिताउनु भयो। यसकारण अब तपाईँ र मेरो लागि त उहाँले एउटा चुनौती छोडिदिएर जानुभयो। मैले त मेरो दौड पुरा गरेँ है। यहाँनिर भन्छ पावलले पनि दोस्रो तिमोथी यहाँनिर भन्छ, अब मैले मेरो दौड पुरा गरेँ, मैले मेरो विश्वासको रखवाली गरेँ है, अनि मेरो लागि अब परमेश्वरले धार्मिकताको मुकुट राखेको छ। 4 अध्यायको 7 र 8 पद पढ्नुहोस् त, यो कुरा यहाँ भन्दछ,
मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु,
मैले असल लडाइँ लडेको छु, मैले मेरो दौडलाई पुरा गरेको छु,
मैले विश्वासको रखवाली गरेको छु।
मैले विश्वासको रखवाली गरेको छु,
अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ,
अब उपरान्त मेरो लागि त्यो धार्मिकताको मुकुट राखिएको छ,
जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले
जो धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ।
त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
मलाई मात्र होइन, उहाँको आगमनलाई प्रेम गर्नेहरूलाई पनि दिनुहुनेछ। यसकारण यो एउटा सबैले यो कुरा भन्न सक्दैन, तर हाम्रो बाजेले यो कुरा भन्न सक्नुहुन्थ्यो, मैले असल लडाइँ लडेँ। उहाँले 31 वर्षको आफ्नो अवधिमा यो विश्वासको संरक्षण गर्नु मान्छेलाई एउटा साधन कुरा छैन, एउटा ईश्वरको भक्ति गर्नु भन्ने कुरा साधन कुरा होइन, एउटा चुनौती छ। यहाँनिर धेरै प्रकारका विरोधको सामना गर्नुपर्छ, धेरै प्रकारको तिरस्कार, धेरै प्रकारको है आज हामीले हिंसाको है आज हामीले सामना गर्नुपर्छ। तथापि यो सबै कुरालाई सामना गर्दै उहाँले आफ्नो दौड अहिले दिन्छ होइन, अहिले बस्दै, अहिले हामी समय दिन्छौँ, बस्दै गर्नुहोस् हजुरआमा है, सुन्नुभयो, बस्दै गर्नुहोस् एकछिन। अहिले हाम्रो टाइम हुन्छ, सबलाई दिदीबहिनी दाजुभाइले घुमेर फुल दिन्छौँ हामी, तपाईँलाई भेट्ने टाइम अहिले दिन्छौँ हामी, यो सबैले भेट्नु पाउँछ। अच्छा, यहाँनिर हामीले कुरा के गरेका थियौँ भनेदेखि अब यो आखिरी दौडलाई उहाँले पुरा गर्नुभयो। यस कारण यहाँ भन्छ मैले असल लडाइँ लडेको छु, मैले मेरो दौडलाई पुरा गरेको छु। यस कारण उहाँले आफ्नो दौड सिद्ध्याउनु भयो, उहाँले आफ्नो यात्रा पुरा गर्नुभयो। चुनौती हामीलाई छ, हामीले अब यो दौड पुरा गर्नुपर्छ, हामीले पनि असल लडाइँ लड्नुपर्छ, हामीले पनि हाम्रो विश्वासको रखवाली गर्नुपर्छ। यो एउटा चुनौतीपूर्ण संसारमा छौँ हामी। हामीलाई विभिन्न प्रकारका आज समस्या परिस्थितिको सामना गर्नुपर्छ हामीले, तर हामीले हाम्रो विश्वासको रखवाली गर्नुपर्दा हामीले आफ्नो प्राणलाई पनि प्रिय नठानी हामीले हाम्रो विश्वासको रखवाली गर्नुपर्छ। हामी स्वर्गीयप्रति आस्था राख्ने मान्छेहरूले, ईश्वरप्रति आस्था राख्ने मान्छेहरूले ईश्वरको नाउँमा स्वर्गीय राज्यमा प्रवेश गर्ने जुन एउटा हामीमा भएको विश्वासको निम्ति हामीले धेरै प्रकारका चुनौतीहरू, कष्टहरू सामना संसारमा गर्नु परिरहेको छ, गर्नुपर्छ। तर हामीले बडा निर्धुक्कताको साथमा जसरी हाम्रो बाजेले आफ्नो दौड पुरा गरे, हामीले पनि दौड पुरा गर्नुपर्छ। यो हाम्रो लागि चुनौती हो। तर यहाँनिर तपाईँ र मैले यो चुनौतीलाई स्वीकार गरेर अब उताको हाम्रो यात्रा हामीले तयार गर्नुपर्छ। मैले चाहिँ कसरी मेरो जीवनको अन्तिम समय आज बिताउनेवाला छु, मैले चाहिँ कसरी मेरो जीवनको अन्तिम आज समय बित्नेछ, के म ईश्वरको भक्ति गरिरहन सक्नेछु? के मलाई संसारका प्रभावले, संसारका विभिन्न प्रकारका अभिलाषाका कुराहरूले मलाई यो ईश्वरको भक्ति गर्नदेखि आज विमुख पो बनाइदिन्छ कि, मलाई फेरि संसारतिरै पो तानिदिन्छ कि, यो ईश्वरको सेवा गर्ने बाटोदेखि म कतै अलमलमा परेर भड्की पो जान्छु कि? आज त्यो चाहिँ तपाईँ र मेरो चुनौती हो। हामीले यो चुनौतीलाई स्वीकार गरेर हामीले पनि एउटा निर्णय गर्नुपर्छ। म पनि यसरी नै यो असल लडाइँ लड्छु, मेरो दौडलाई पुरा गर्छु, मेरो विश्वासको म रखवाली गर्छु। आज यो चुनौतीलाई हामीले लिएर अघि जानुपर्छ। यसै कारण प्रियहरू, अब यो आशाको साथमा हामीले उहाँलाई आखिर विदाई दिनका लागि यहाँनिर उहाँका शुभचिन्तकहरू, आफन्तजनहरू, छरछिमेकीहरू, इष्टमित्रहरू आज हामी यहाँनिर एकत्रित भएका छौँ। तर उहाँले हामीलाई एउटा प्रश्न छोडेर जानुभयो। त्यो प्रश्न चाहिँ यो छोडेर जानुभयो, उहाँले आफैलाई यस पृथ्वी छोड्दै गर्दा बडा निश्चयताको साथमा उहाँले पृथ्वी छोड्नुभयो। म जानुपर्छ, म तयार छु, म जानुपर्छ, म जानुपर्छ भनेर उहाँले आफैलाई बडा हतारको साथमा, बडा आफैलाई पूर्ण निश्चयताको साथमा उहाँ आज हामीबाट त्यो परमेश्वरको देश स्वर्गमा जानुभयो। आज त्यो तपाईँ र मेरो लागि एउटा प्रश्न छ, के तपाईँ र मेरो पनि यस्तै आशा छ?
तपाईँ र मेरो पनि यही आशामा हामीले पृथ्वी छोड्छौँ कि खायो सार लायो सार मरेपछि लम्पै सार भनेर हामी जाने। मऱ्यो जिन्दगी सकियो खत्तम भयो भनेर हामी त्यत्तिकै जीवन सक्ने। हाम्रो जिन्दगी मृत्युमा सिद्धिँदैन। हाम्रो शारीरिक जीवनको अन्त्य भयो, जस्तो हाम्रो बाजेको शारीरिक जीवनको 92 वर्षमा उहाँको देहको अन्त्य भयो, यसलाई देहान्त भन्छौँ हामी, देहान्त। उहाँको देहको अन्त भयो, तर उहाँको आत्माको कहिले अन्त हुँदैन। यसकारण हामी हर एकको मृत्युपछि यो देह अन्त हुन्छ, हाम्रो शारीरिक जीवन समाप्ति हुन्छ, त्यसपछि हाम्रो आध्यात्मिक जीवनको सुरुवात हुन्छ। हामीले शारीरिक जीवनको अन्त्यपछि हाम्रो आध्यात्मिक जीवनलाई सुरु गर्नुपर्छ। यसैले आध्यात्मिक जीवनको सम्बन्धमा यो संसारमा यदि हामी मानव भएर ज्ञान लिएका छैनौँ भने यहाँ शास्त्रले भन्छ आध्यात्मिक ज्ञान यदि मानव भएर कसैले पनि लिँदैन भने त्यो एउटा विवेकहीन पशु जस्तो हो भनेको छ। किनभने पशुले आध्यात्मिक ज्ञानको कुरा बुझ्दैन, पशुलाई आशा भन्ने कुरा हुँदैन, त्यो पशु। तर मान्छे पशु होइन, मान्छे भनेको मान्छे हो। यसैले मान्छेले आध्यात्मिक ज्ञानको सम्बन्धमा बुझ्नुपर्छ, जान्नुपर्छ। यो आध्यात्मिक ज्ञानलाई हामीले आज लिनुपर्छ। यो हरेक मान्छेले आफ्नो आध्यात्मिक जीवनको सम्बन्धमा बुझ्नु चाहिँ बहुत जरुरी छ। यसैले तपाईँ यो संसारमा धेरै विद्वान हुनुहुन्छ, तपाईँले धेरै विद्या हासिल गर्नुभएको महान व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तर तपाईँले तपाईँको आध्यात्मिक जीवनको विषयमा केही कुरा बुझ्नुभएको छ, केही कुरा खोज्नु भएको छ, केही कुरा सोच्नु भएको छ? साँच्चै मेरो एक दिन यो शरीर त सकिन्छ, त्यसपछि मेरो आध्यात्मिक जीवन अनन्तता म कहाँ बिताउने? यो शरीर लौकिक छ, क्षणभङ्गुर छ। यो लौकिक शरीर, क्षणभङ्गुर शरीर क्षणभङ्गुरमा बितेर जान्छ, तर हाम्रो आत्मा अमर छ। यसकारण यो हाम्रो आध्यात्मिक जीवन चाहिँ अनन्त कालको लागि हामीले फेरि पनि आज जीवन, आध्यात्मिक जीवन बिताउनुपर्छ। यसैले मृत्युपछि मान्छेले आफ्नो आध्यात्मिक जीवन अनन्त कालको लागि कि त स्वर्गमा बिताउनुपर्छ कि त नरकमा बिताउनुपर्छ। तपाईँ र मेरो आध्यात्मिक जीवन अनन्त कालसम्म हामी मृत्युपछि कहाँ बिताउने भन्ने तय मृत्युपछि हुन्छ। किनभने हर एक मान्छेको मृत्युपछि इन्साफ हुन्छ, इन्साफ। हिब्रूको किताब 9 अध्याय 27 पद, प्रत्येक मान्छेको न्याय हुन्छ। पढ्नुहोस्।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण
जसरी मान्छेको लागि एकचोटि मरण,
र त्यसपछि न्याय नियुक्त गरिएको छ,
त्यसपछि न्याय छ, न्याय। यो संसारमा हामी मान्छे खायो पियो मर्यो सकियो होइन, तर मृत्युपछि तपाईँ र मेरो न्याय हुन्छ। अनि त्यो न्याय चाहिँ विश्वव्यापी न्यायाधीश, जसले सारा संसारलाई आफ्नो आँखाले, नाङ्गो आँखाले देख्नुहुन्छ, उहाँले तपाईँ र मेरो न्याय गर्छ। हामीले हाम्रो जीवनमा गरेका सूक्ष्मभन्दा सूक्ष्म पापहरूलाई उहाँले देख्नुहुन्छ। आज उहाँले मान्छेले के गरिरहेको छ भन्ने कुरा कसैको विषयमा उहाँलाई गवाही दिइराख्न आवश्यकता छैन। तपाईँ कस्तो हुनुहुन्छ ईश्वरलाई राम्रोसँग थाहा छ। म कस्तो छु ईश्वरलाई राम्रोसँग थाहा छ। मेरो भित्री मनमा के खेलिरहेको छ त्यो अन्तर्यामी ईश्वरलाई सबै कुरा थाहा छ। ईश्वर त्यस विषयमा जानकार हुनुहुन्छ, किनभने उहाँको आँखाको अगाडि सबै कुरा छर्लङ्ग र नाङ्गो छ। हिब्रू 4 अध्यायको 13 पद। ईश्वरको सामुने हाम्रो मानव जीवन चाहिँ एउटा खुला किताब जस्तो हो। हाम्रो बाल्यकाल, हाम्रो जन्म गर्भको अवस्थादेखि लिएर मृत्युकालसम्म हामीले के के गर्यौँ पृथ्वी तलमा, त्यसको हिसाब किताब ईश्वरको खातामा लेखिएको छ। पढ्नुहोस् त।
अनि सृष्टिको कुनै वस्तु उहाँको नजरबाट छिपेको छैन,
सृष्टिका कुनै वस्तु उहाँको नजरबाट लुकेको छैन।
तर जसलाई हामीले हिसाब बुझाउनु छ
जसलाई हामीले हिसाब बुझाउनु छ उहाँका आँखाको सामु।
उहाँका आँखाको सामु सबै थोक नाङ्गो र खुला छन्।
याद गर्नुहोस् प्रिय हो, तपाईँ र मैले एक दिन हिसाब बुझाउनु पर्छ। यो नसम्झिनुहोस् आज मैले गरेको अपराध, मैले गरेको दुष्टताको हिसाब किताब कसलाई पनि दिनु पर्दैन, होइन? तपाईँले संसारलाई, संसारका शासकहरूलाई, संसारका न्यायाधीशहरूलाई, संसारका आफ्ना बाआमालाई, संसारका आफ्ना पति पत्नीलाई हामीले गरेका अपराधहरू छल्न सक्छौँ, तर ईश्वरको अगाडि छल्लिएको छैन। उहाँको अगाडि त्यो सबै सर्वविदित छ, है? सर्वदर्शी ईश्वरले त्यो सबै कुरा देखिरहनु भएको छ। अनि उहाँले प्रत्येक मानव जातिको मृत्युपछि न्याय गर्नुहुन्छ अनि त्यसमा आफ्नो हिसाब किताब दिनुपर्छ तपाईँलाई। तपाईँको आमाको गर्भमा आएदेखिको अवस्थाबाट मृत्युको दिनको अवस्थासम्म तपाईँले गरेका हर एक कामको लेखाजोखा आज ईश्वरले गर्नुहुन्छ। नसम्झिनु होला हामीले संसारमा यस्तो अपराध गरेकोले देखेको त छैन, देखेको छैन, मान्छेले देख्दैन यो कुरा, तर ईश्वरले सब कुरा देखिरहनु भएको छ। उपदेशक 12 अध्याय 13 पद 14 पद पढ्नुहोस्। हामीले गरेका हरेक असल होस् वा खराब कुराको, हाम्रा गुप्त कुराहरूको न्याय उहाँले गर्नुहुनेछ। ती विश्वव्यापी न्यायाधीशको सामुने हामी एक दिन मृत्युपछि उभिनुपर्छ। पढ्नुहोस् उपदेशक 12 अध्याय 13-14।
12। सम्पूर्ण कुराको निष्कर्ष के हो त?
सम्पूर्ण कुराको निष्कर्ष के हो त?
सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
सुनौ, ईश्वरको डर मान अनि उहाँका आज्ञा पालन गर। मान्छेको सम्पूर्ण कर्तव्य यही हो।
किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब।
ईश्वरले हरेक काम, हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस्। याद गर्नुहोस् है, खराब र असल कुराको न्याय चाहिँ ईश्वरले गर्छ। तपाईँ र मैले मनमा सोचेका अधर्मको पनि हिसाब दिनुपर्छ। तपाईँ र मैले छिमेकीको विरुद्धमा मनमा नै रचेको षड्यन्त्रको पनि एक दिन हिसाब दिनुपर्छ। तपाईँ र मैले एउटा सासूप्रति गरेको कुव्यवहारको पनि हिसाब दिनुपर्छ। तपाईँ र मैले गरेको बुहारीलाई अन्याय पनि हिसाब दिनुपर्छ। तपाईँ र मैले गरेको एउटा साथीलाई दिएको धोकाको पनि एक दिन हिसाब दिनुपर्छ। संसारमा तपाईँ र मेरो अपराधप्रति कोही जानकार नहोला, यसो भन्दैमा तपाईँ छुटकारा पाउनुभयो, उम्किनुभयो भन्ने कुरा होइन। तपाईँ र मेरो जीवनका प्रत्येक कहानी, हाम्रा प्रत्येक जीवनका पाइलाहरूको हिसाब किताब त्यो ईश्वरको खातामा नाङ्गो छ। यसकारण भन्नुहोस्, सोच्नुहोस्, आज तपाईँको मृत्यु भयो र आजै तपाईँ त्यो ईश्वरको न्यायमा उभिनु पर्यो भने त्यो न्यायले तपाईँलाई दोषी ठहराउँछ कि निर्दोष ठहराउँछ? यो प्रश्न छ तपाईँ र मलाई। यो सवाल आफैलाई गर्नुहोस्। हामी एक एकजनाले गरौँ यो सवाल। आज मेरो यसै मृत्यु भयो भने म ईश्वरको जब न्यायमा उभिन्छु, त्यो न्यायले मलाई दोषी ठहराउनेछ कि निर्दोष ठहराउनेछ? एकपल्ट गमेर आफैलाई सोच्नुहोस्। अनि यो एउटा सबैलाई भएको सामान्य ज्ञान हो, कुनै पनि अधर्मीले चाहिँ स्वर्गको राज्य पाउँदैन। कुनै पनि अपराधीको लागि स्वर्गको राज्य होइन। अपराध मुक्त भएका, पापबाट छुटकारा पाएका धर्मीहरूको लागि स्वर्गको राज्य हो। यसकारण त्यो न्यायले तपाईँलाई पापी ठहराउने हो या धर्मी, या त दोषी या निर्दोष ठहराउने हो, त्यो न्यायले तय गर्नेछ। अनि त्यही न्यायले तपाईँको अनन्तकालको वास स्वर्गीयमा कि अनन्तकालको आध्यात्मिक जीवनको वास नरकमा, त्यो न्यायले तपाईँलाई तय गर्नेछ। यसकारण आफैले आफैलाई जाँचौँ, हामी हरेकले जाँचौँ हामी आफैलाई, हामीले आफ्नो जीवन संसारमा कसरी बिताइरहेका छौँ, हामीले हाम्रो प्रत्येक दैनिक कार्यलाई कसरी हामीले संसारमा गरिरहेका छौँ। कुराको निष्कर्ष त यही हो, ईश्वरको डर मान, उहाँको आज्ञालाई पालन गर। अनि ईश्वरको आज्ञा सरल छ। हामीले पापबाट हामीले आफ्नो आफ्नो मनलाई फर्काउनुपर्छ, पश्चाताप गर्नुपर्छ, हामीले पाप गर्नदेखि छोड्नुपर्छ, हाम्रो जीवनलाई ईश्वरीय मार्गमा लाउनुपर्छ। यस्ता व्यक्तिहरूको लागि परमेश्वरको राज्य खुला छ। यसकारण उहाँले भन्छ, आज तपाईँ र मलाई आजसम्म हामीले गरेको अधर्मको हिसाब किताब अब के गर्ने त? तपाईँले आजसम्म अधर्म गरिसक्नु भएको छ, अब अधर्मको हिसाब लिनु पर्यो भने त तपाईँ दोषी हुनुहुन्छ, म दोषी छु, के गर्ने? ईश्वरले भन्नुहुन्छ पश्चाताप गर, पश्चाताप गर। पहिलो यूहन्ना 1 अध्याय 9 पद 8 पद पढ्नुहोस्। यदि हामी दोषी छैनौँ भनेर हामी भन्छौँ भने हामीले आफूलाई धोका दिन्छौँ, तर यदि हामीले स्वीकार गर्यौँ र मानिलियौँ भने उहाँले हामीलाई क्षमा गर्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ। पढ्नुहोस्।
हामीसँग पाप छैन भने हामी भन्छौँ भने
हामीसँग पाप छैन भने हामी भन्छौँ भने
हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन।
हामीले आफैलाई धोका दिन्छौँ, हामीमा सत्य हुँदैन। अनि 9 पद,
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने
तर हामीले आफ्नो पापलाई स्वीकार गर्यौँ भने
हामीलाई हाम्रा पापहरू क्षमा गर्न र
हामीलाई हाम्रा पापहरू क्षमा गर्न र
हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति
हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति
उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ।
उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यसकारण हाम्रो स्वीकार आज आवश्यकता छ। यदि तपाईँ र मेरो न्याय हामीले आफैले गर्दा हामी दोषी पाइँदैछौँ भने, हे ईश्वर, म पापीमाथि दया गर्नुहोस्, मैले अज्ञानतामा आज बहुत पाप गरिसकेको छु, मैले जानिनँ मेरो जीवनका आज कहानी एकजनाले लेखिरहनु भएको छ भन्ने कुरा, मैले सारा कुराको हिसाब किताब दिनुपर्छ भन्ने कुरा म अज्ञानमा भएँ, मलाई क्षमा गर्नुहोस्। हे ईश्वर, हे परमेश्वर, मलाई माफी दिनुहोस्। आज उहाँको सामुन्ने पश्चाताप गरेर आफ्नो पापहरू मानिलिएर पश्चाताप गरेर हामीले आफैलाई स्वर्गीय राज्यको लागि तयार गर्नुपर्छ। यसकारण यही पश्चाताप गर्ने प्रक्रियालाई नै आज हामी ग्रहण गर्ने कुरा गर्छौँ, हैन? हाम्रो बाजे शपथले 2045 साल असोजमा यो आफ्नो आफ्नो अधर्मबाट उहाँले आफ्नो मन फर्काउनु भयो, पश्चाताप गर्नुभयो, घुँडा टेकेर ईश्वरको सामु, हे परमेश्वर प्रभु येशू मसीह, मेरो पापलाई क्षमा दिनुहोस्। उहाँले 31 वर्ष अगाडि नै आफ्नो हिसाब किताब परमेश्वरसँग मिलाइसक्नु भएको थियो। आफ्नो पापको अज्ञानतामा गरेको सारा पापलाई उहाँले मानिलिन सक्नुभएको थियो। यसैले आज उहाँले आफ्नो सम्पूर्ण अज्ञानतामा गरेका पापहरूबाट 2045 साल असोजमा क्षमा पाइसक्नुभयो। यसकारण यस पृथ्वी तलमा एउटा क्षमा पाएको, पापबाट पश्चाताप गरेको, ईश्वरले धर्मी ठहराएको व्यक्तिलाई अब हामी यहाँबाट विदा गर्दैछौँ। एक दिन स्वर्गीयमा फेरि पनि भेट्ने आशा लिएर आउनुहोस्। उपदेश किताबमा अब आखिरी पढेर हामी सक्नेछौँ। यहाँ भन्छ, अब मान्छे चाहिँ आफ्नो अनन्तको घरमा फर्किजानेछ, जसले हाम्रो आत्मालाई दिनुभयो अनि उहाँ कहीँ फर्किजानेछ। अब हामी मलामीहरू या त शोक गर्नेहरू चाहिँ गल्लीको यता उता जानेछौँ। 12 अध्याय उपदेश किताब 12 अध्यायको 5 पदको अन्तिम खण्ड पढिदिनुहोस्। मानिस त आफ्नो सदाको घरमा जानेछ, पढ्नुहोस्।
मानिस आफ्नो अनन्त घरमा जानेछ
मान्छे चाहिँ आफ्नो अनन्तको घरमा जानेछ।
र विलाप गर्नेहरू सडक उँधो फैलिनेछन्।
प्रियहरू, तपाईँ र मेरो अनन्तको घर यो संसार होइन। हामी 50, 60, 70, 80 वर्ष, बलेले 90 वर्ष बसौँला यो संसारको घरमा, तर यो हाम्रो टेम्पोरेरी हो। यो हाम्रो 2 दिनको है एउटा क्षणिक यो डेरा मात्रै हो। हामी यो डेरालाई छोड्छौँ। यसकारण मान्छे एक दिन आफ्नो अनन्तको घरमा फर्किजान्छ अनि शोक गर्ने मलामीहरू गल्लीका यताउता जानेछन्। 7 पद पनि पढिदिनुहोस्। अब
तब माटो जस्तो थियो
तब माटो जस्तो थियो,
त्यस्तै पृथ्वीमा फर्कनेछ
एउटा आखिरी निचोड चाहिँ यो माटो हो, त्यसरी नै माटो पृथ्वीमा फर्किन्छ।
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ
आत्मा चाहिँ परमेश्वर कहीँ फर्किनेछ।
जसले त्यो दिनुभएको थियो।
सुरुमा जसले भूमिको माटोबाट शरीर बनाएर आत्मा दिनुभयो, यो आत्मा चाहिँ उहाँ कहीँ फर्किन्छ अनि यो प्राकृतिक शरीर, यो माटोको शरीर चाहिँ माटोमा फर्किन्छ। यसैले अब हामी हर एकजनाले हाम्रो बाजेको यो माटोको शरीरलाई हामी आखिरी मट्टी दिएर विदा गर्नेछौँ है। अनि हामी बडा क्रमबद्ध हिसाबले एउटा अनुशासित ढङ्गले यो कार्यलाई हामी सम्पन्न गर्नेछौँ। अब हामीले यतिमै उहाँको सन्देशलाई, यो परमेश्वरको वचनलाई हामी अन्त्य गर्छौँ, किनभने हामी हाम्रो बाजेले त्यो दृढ आशा लिएर यस पृथ्वी छोड्नुभयो, जसले अयुबले जस्तै त्यो आशा उहाँले आज प्रकट गर्नुभयो जीवनको अन्तिम खण्डहरूमा पनि, कि म मेरो शरीर आज औँसाले खाएर छिया छिया पार्ला, तर म फेरि उहाँलाई देख्नेछु, भेट्नेछु। यो आशामा उहाँलाई आज हामीले विदा गर्दै हामी पनि त्यो आशा यदि तपाईँ र मेरो आजसम्म छैन भने आज त्यो आशा तय गरौँ, त्यो आशाको हामी पनि भागीदार बनाऊँ। हामीले पनि आज आफ्ना आफ्ना पापका हिसाब किताबहरू मिलाउँ, ईश्वरसँग पश्चाताप गरौँ अनि त्यो स्वर्गीयको आशा, जिउँदो आशा, दृढ आशा आज तपाईँले लिएर हामी फेरि पनि यहाँबाट फर्किनेछौँ। अब एउटा अनुशासित ढङ्गमा हामी एउटा यहाँनिर सानो यहाँ लामबद्ध हिसाबले अब यहाँ मुख हेर्ने अन्तिमपल्ट हामी समय दिन्छौँ। अनि त्यस समयमा चाहिँ यहाँ हाम्रो भजनकारहरूले यहाँ स्तुति गाइनेछ अनि यो स्तुति चाहिँ मृत्युसँग सम्बन्धित, हाम्रो आशासँग सम्बन्धित गीतहरू गाइनेछ। अनि त्यो गीत गाएको खण्डमा यहाँनिर दुईवटा लाइनबाट, पछाडिबाट हाम्रो दिदीबहिनीहरू दिदीबहिनीकै लाइनबाट, दाजुभाइहरू दाजुभाइकै लाइनबाट तपाईँहरू लामबद्ध हिसाबले आउनुहोला। तपाईँलाई त्यहाँनिर यहाँ फुल उपलब्ध गराइनेछ। तपाईँले फुल यहाँनिर राखेर आखिरी दर्शन गरेर तपाईँ यो बिचबाट आउनुहोला अनि छेउबाट बाहिर निस्किनुहोला है।